नमस्कार, यहाँलाई हार्दिक स्वागत छ सगरमाथा विशेषमा। म हुँ प्रकाश गिरी। भूकम्पपछि अब लेखाजोखा हुन थालेको छ यसको क्षतिको बारेमा अनि पुनर्निर्माण पुनर्वासको सन्दर्भमा अघि बढ्दाखेरि हामीलाई कति रकम आवश्यक पर्ने रहेछ, कति जनशक्ति आवश्यक पर्ने रहेछ भन्ने कुराको बारेमा अब छलफल हुन थालेको छ। तर त्यो गर्नुभन्दा पहिला भूकम्पले कति क्षति पुर्याएछ भन्ने कुराको बारेमा अहिलेसम्म एकिन तथ्याङ्क निक्लन सकेको छैन। केवल भूकम्पसँग मात्रै यो विषय जोडिएको छैन, त्यसपछि पहिरो जाने, बर्खा, आँधी, हुरी यी सबै कुराहरू पनि यही विपदमा जोडिएर आइरहेका छन्, जसले गर्दाखेरि अब पुनर्निर्माणको लागि मुलुक अघि बढेर हिँड्नको लागि के कति रकम, के कति दक्ष सिप भएका व्यक्तिहरूको आवश्यकता छ, खाँचो भएको छ भन्ने कुराको बारेमा अहिले मूल्याङ्कन हुँदै गरेको छ। यस्तोमा योजना आयोगले योजना बनाएको छ र उसले क्षतिको प्रारम्भिक आँकडा पनि सार्वजनिक गरेको छ। यसको आधारमा अघि बढ्न सकिन्छ कि सकिँदैन र मुलुक अहिले हाम्रो मुलुकको अर्थतन्त्र कुन अवस्थामा पुगेको छ, हाम्रो बजेटले जुन प्रक्षेपण गरेको थियो आर्थिक वृद्धि दरको, त्यो हासिल हुन नसक्ने कुरा त अब प्रष्टै भइसक्यो। त्यसपछि कति वर्षसम्म हामी निकै अप्ठ्यारो अवस्थामा गुज्रिरहनु पर्ने अवस्था आउन सक्छ, त्यसबारेमा आज हामी बढ्ता केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि यति बेला स्टुडियोमा हुनुहुन्छ प्रोफेसर डाक्टर मदन कुमार दाहाल। उहाँ मेगा ब्याङ्कको चेयरम्यान हुनुहुन्छ र त्रिभुवन युनिभर्सिटीमा लामो समय अध्यापन गरेर उहाँ रिटायर हुनुभएको छ। डाक्टर साहब, यहाँलाई स्वागत छ।
धन्यवाद छ।
अब कति रकम आवश्यक पर्छ देश पुनर्निर्माण गर्नको लागि र हामी पुरानै अवस्थामा फर्कनको लागि भन्ने कुराको लागि त क्षतिको पूर्ण आँकडा आउनुपर्छ, विवरण आउनुपर्छ, त्यो अहिले आइसकेको छैन। एक थरी मानिसको चाहिँ टिप्पणी के सुने मैले चाहिँ भन्नुहुन्छ भने कि हामी 10 वर्ष, 15 वर्ष या 20 वर्षपछि चाहिँ स्योर तल झऱ्यौँ भनेको सुन्यो, यो सत्य हो?
अब सर्वप्रथम त म के भन्न चाहन्छु भनेदेखि यो वैशाख 12 गते जुन महाभूकम्प आएको छ र तत्पश्चात साना तथा ठुला गरिकन पराकम्पनहरू सैकडौँ जुन आएका छन् आजको बिहानको मितिसम्म, यसबाट नेपालमा खास गरिकन अर्थतन्त्रको क्षेत्रमा समष्टिगत रूपमा के कति चाहिँ र क्षेत्रमा चाहिँ यो चाहिँ के कति क्षति भयो, कुन कुन क्षेत्रमा भन्ने कुरालाई समष्टिगत रूपमा चाहिँ सरकारले एउटा प्रारम्भिक अनुमान भए पनि आँकडा भए पनि अपडेट गरेर जनसमक्ष ल्याउनुपर्छ भन्ने मेरो अवधारणा छ, एउटा कुरा। अर्को कुरा के छ भनेदेखि अब रह्यो अहिलेसम्मको हामीले जुन विश्लेषण गरेका छौँ त्यो विश्लेषण भनेको इन्टरनेसनल अर्गनाइजेसनहरू, अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले गरेको प्रारम्भिक अनुमानको आधारमा हाम्रो विश्लेषण आधारित छ। त्यसबाट हामी के सन्दर्भमा पुगेको छौँ भनेदेखि अहिले यो भूकम्पको क्षतिले नेपालमा अर्थतन्त्रमा करिब करिब 10 खरब बराबरको क्षति भएको छ। यो 10 खरब भन्नुको तात्पर्य के हो भनेदेखि हाम्रो कुल गृहस्थ उत्पादनको करिब करिब 50% हाराहारीमा यो हुन जान्छ। एक। अब अर्को कुरा चाहिँ कुन कुन क्षेत्रमा भयो भन्ने कुरा पनि स्पष्ट रूपमा अहिले आँकडा आइसकेका छैन। जस्तो भनौँ हाम्रो त कृषि प्रधान मुलुक हो, 70% मानिसहरू कृषिमा अझै पनि आश्रित छन्। कृषि ठुलो क्षेत्र पनि हो, प्राथमिकता प्राप्त क्षेत्र पनि हो। र अहिले जुन 14 जिल्लामा जहाँ भूकम्पबाट अति पीडित भएका जिल्लाहरू छन् तिनमा धेरै चाहिँ किसानहरू बसेको गाउँहरू भएको सन्दर्भ हो, पहाडको सन्दर्भ हो। त्यसबाट म के बुझ्छु भनेदेखि कृषि क्षेत्रमा यसको असर व्यापक रूपले यसमा नकारात्मक असर परेको, पर्यटनको क्षेत्रमा परेको, गरिबी निवारणको क्षेत्रमा परेको, त्यस्तै म्यानुफ्याक्चरिङ सेक्टर भनौँ अथवा चाहिँ हाइड्रो पावरको, यी बारेमा त अहिले विवरणहरू केही पनि आएको छैन बाहिर प्रकाशमा। तर मेरो बुझाइ के छ भनेदेखि समष्टिगत रूपमै पनि अब नेपाली अर्थतन्त्रमा नकारात्मक यो चाहिँ प्रभाव परेको छ भूकम्पको कारणले। अब यो नकारात्मक सन्दर्भ सबै क्षेत्रमा परेको छ, एक क्षेत्रमा मात्रै भनेको होइन, मैले अघि उदाहरणको लागि मात्रै पेस गरेको हुँ। र खास गरिकन हामीले अब समष्टिगत एउटा अर्थशास्त्रको विद्यार्थीको हैसियतले चाहिँ विश्लेषण गर्दा म के देख्छु भने अब यसले अघि तपाईँले पनि प्रसङ्ग उठाउनुभयो कि हाम्रो चालु आर्थिक वर्षको जुन आर्थिक वृद्धिदरको प्रक्षेपण छ 5.2% जुन हाम्रो बजेटमा जुन प्रक्षेपण गरेर राखिएको छ योजनाले पनि, अब त्यो पुग्नलाई गाह्रो छ, नितान्त गाह्रो छ। त्यति मात्रै होइन, अहिले भर्खरै पनि एडिबीले आफ्नो चाहिँ जुन रिभाइज गरेको प्रक्षेपण छ, फेरि त्यो रिभाइज गरेको प्रक्षेपणमा अब 3.8% आर्थिक वृद्धि दर मात्रै हासिल हुन सक्छ। त्यो पनि यदि आपूर्तिको व्यवस्थामा अपेक्षाकृत ज्यादै ठुलो अवरोध आएमा, त्यो स्मुथ नभएमा, हाम्रो त सबै कुरा त अर्थतन्त्र त आपूर्तिमा आधारित छ, हाम्रो निर्यात घटेर गएको छ। र एडिबीको अझै यो पनि भनाइ छ कि आपूर्तिमा चाहिँ यदि अवरोध भयो, अपेक्षाकृत बढी मात्रामा अवरोध भयो भनेदेखि हाम्रो आर्थिक वृद्धि दर चाहिँ 3 देखि 3.5% हाराहारीमा त्यो सङ्कुचन रहने पनि त्यो कुरा आएको छ। र जहाँसम्म यो आर्थिक वृद्धिको कुरा गर्दा र अर्थतन्त्रको कुरा गर्दाखेरि मुद्रास्फीतिको महँगाईको सन्दर्भलाई पनि हामीले खुलाउनु पर्ने हुन्छ, त्यसमा स्पष्ट जानकारी राख्नुपर्ने हुन्छ। अहिले चालु आर्थिक वर्षको राष्ट्र ब्याङ्कबाट प्रकाशित जुन मौद्रिक नीति छ 71-72 को लागि, त्यो मौद्रिक नीतिमा मुद्रास्फीति अथवा महँगाईको दर चाहिँ 7% हाराहारीमा राख्ने लक्ष्य राखिएको छ। त्यो लक्ष्य पनि अब त्यो प्राप्त हुन सक्दैन, त्यसभन्दा माथि जान्छ। अहिले एडिबीले आफ्नो रिभाइज एस्टिमेसनमा चाहिँ 8.2% छ, तर मेरो आफ्नो क्यालकुलेसनमा सम्पूर्ण कुरा चाहिँ हामीले चाहिँ आफ्नो उत्पादन नभएको, बाह्य आपूर्ति मात्रैमा आधारित भएको हुनाले यो डबल डिजिट 9 या 10% पनि जान सक्ने सम्भावना छ यदि हाम्रो प्रशासन चुस्त दुरुस्त नरहेमा। जस्तो भनौँ न, कालाबजारीहरू, तस्करीहरू, कृत्रिम मूल्य चाहिँ लाई बढाउनेहरूलाई कारवाही नगर्ने हो भने त्यो मूल्यवृद्धि अझै बढेर जाने पनि हुन्छ। त्यस कारणले गर्दाखेरि हाम्रो अर्थतन्त्र चाहिँ अब जोखिममा परेको छ। पहिले पनि सामान्य परिस्थितिमा भूकम्प नआइकन पनि हाम्रो अर्थतन्त्र दक्षिण एसियामा ज्यादै न्यून अवस्थामा रहेको थियो अन्य सदस्य राष्ट्रहरूको तुलनामा। तर अहिले भूकम्प आइसक्यो, प्राकृतिक प्रकोप परेको छ। यो हामीलाई चाहिँ यो अनएक्सपेक्टेड, यो हामीले कल्पना नगरेको सन्दर्भ यो अगाडि आएको हुनाले गर्दाखेरि अब अर्थतन्त्र मलाई लाग्छ आगामी 2 वर्ष त हामीलाई ज्यादै ठुलो समस्याले घेर्छ अर्थतन्त्रमा। अर्थतन्त्र नाजुक अवस्थामा मैले कहिलेकाहीँ भन्ने पनि गरेको छु कि हामी चाहिँ यसै पनि बनाना रिपब्लिकमा प्रवेश गर्दैछौँ। त्यो अब यो भूकम्प आयो, यो चाहिँ अप्रत्याशित यस्तो चाहिँ सन्दर्भ आयो, त्यसमा पनि अघि मैले तपाईँसित यो अनौपचारिक छलफलमा कुरा पनि गरेका थिएँ। अब यो कस्ट क्यालकुलेसन गर्ने भन्दा पनि मानिसमा, परिवारमा, यो घर गाउँमा यो डर, भय, आतङ्क, त्रास भूकम्पबाट जुन भएको छ यो ज्यादै त्रासदीपूर्ण छ, यो ज्यादै विक्षिप्त अवस्थामा नेपाली समाजलाई पुर्याएको छ।
त्यसमा अङ्कको चाहिँ अहिले हिसाब नगरौँ त्यसभएदेखि,
जरुर गरौँ, किनभनेदेखि
तर अङ्कभन्दा पहिला चाहिँ मानिस कति भयभीत छन् भन्ने कुरा चाहिँ हिसाब गर्नु पऱ्यो होइन।
अब त्यो चाहिँ इमेजरेबल, यो हिसाबै गर्न नसकिने सन्दर्भ रहेछ।
तर तपाईँले भन्नुभयो नि कि अहिले वैशाख 12 गतेभन्दा अगाडि पनि हाम्रो अर्थतन्त्र साह्रै पुष्टिएको होइन रहेछ, त्यो पनि साह्रै कुपोषण प्राप्त नै रहेछ।
मैले त अर्थतन्त्रको कुरा गर्दाखेरि दक्षिण एसियाका जुन सार्क मुलुकहरूको सदस्य राष्ट्रहरूसँग तुलना गरेर हेर्छु। कुनै पनि व्यक्ति अल्गो होचो हुनको लागि चाहिँ दुईवटा व्यक्तिसित तुलना गर्नुभयो भने तपाईँले को अल्गो को होचो छुट्याउन सक्नुहुन्छ। त्यसै कारणले
तर त्यसो गर्दाखेरि भारतसँग हामीले तुलना गर्दा त अलिक गाह्रै पऱ्यो नि के अरे।
अरू मुलुकहरू छन्, बङ्गलादेश छ, पाकिस्तान छ, मालदिप्स छ, भुटान छ, अरू मुलुकहरू छन्, तर समष्टिगत सदस्य राष्ट्रहरूको सन्दर्भको कुरा गर्दा हामी धेरै अन्तर छ।
हुन त भुटानको जिडिपी र हाम्रो जिडिपीमै धेरै ठुलो अन्तर भयो होइन।
त्यसैले गर्दाखेरि अहिले नै जुन आँकडाहरू हामीलाई प्राप्त भएको छ त्यो
यसको मतलब चाहिँ के हो भने भूकम्प आइसकेपछि यो विनाशकारी भूकम्प जुन आयो यसले हामीलाई अलिकति तल झार्यो झार्यो होइन।
निकै झार्यो, अलिकति मात्रै होइन। किनभने मैले अघि
केही अनुमान गर्न सक्नुहुन्छ कति वर्ष हामी पछि पऱ्यौँ भनेर?
मैले भने अब मेरो चाहिँ आफ्नो मूल्याङ्कनमा चाहिँ हामी आगामी 2 वर्षको लागि हामी निश्चित रूपमा हामीलाई अब अर्थतन्त्र चाहिँ धरापमा परेको कुरा छ।
2 वर्ष चाहिँ स्योर सर्ट हामी झऱ्यौँ झऱ्यौँ।
त्यो चाहिँ कठोर अवस्थामा हामी प्रवेश गर्छौँ। र अब म थप्न पनि चाहन्छु अर्को कुरा के हो भनेदेखि अब कुरा के आयो भनेदेखि अघि मैले जुन चाहिँ जनसमक्ष ल्याइनु पर्यो अपडेट एउटा के कति भूकम्पले चाहिँ कहाँ नाश गर्यो विनाश गर्यो त्यसको मोनिटरी टर्ममा ल्याउनु पर्यो भने नि, त्यस्तै प्रकारले अब सरकारले अब जुन चाहिँ यो प्रधानमन्त्रीको चाहिँ प्राइम मिनिस्टर रिलिफ फन्डमा जुन आएको रकम छ, स्वदेशी अथवा विदेशी नागरिक सङ्घ संस्थाहरूबाट जम्मा भएको रकम, त्यस्तै वैदेशिक सहयोग जुन सोझो सन्दर्भबाट आएको छ त्यो चाहिँ जिन्सीमा भनौँ नगदमा चाहिँ ज्यादै थोरै छ, ती समष्टिगत रूपमा चाहिँ यो वैदेशिक सहयोग यो मुलुकबाट, यो दातृ राष्ट्रबाट, यो निकायबाट आएको छ र हाम्रो स्वदेशमा पनि यो चाहिँ व्यक्तिगत अथवा सङ्घ संस्थाबाट यति आएको छ, यति खर्च भएको छ भनेर एउटा वर्गीकरणसहित यदि त्यो आउन सकेको भएदेखि सरकारप्रति जनताको विश्वसनीयता पनि बढ्न जाने हुन्छ।
त्यसमा प्रधानमन्त्री कार्यालयले त्यो त वेबसाइटमै राखिदियो नि होइन, यति रकम आयो यति खर्च भयो भनेर।
अब त्यो एउटा चाहिँ मोटामोटी एउटा आँकडाको सन्दर्भ छ, मैले नै प्रष्ट बुझ्ने सन्दर्भ त्यहाँ मैले देखिनँ। त्यति मात्रै
हेर्न चाहिँ हेर्नु भएन, पारदर्शी भनेर सरकारले भन्यो, त्यो पारदर्शी लागेन तपाईँलाई?
होइन। अब त यो पारदर्शी हेर्नु, कतिपय म तपाईँलाई एउटा चाहिँ माइक्रो कुरा गरौँ, कतिपय चाहिँ मन्त्रालयहरूको चाहिँ वेबसाइट पनि अपडेट छैन।
You will be surprise to know, तपाईँलाई अचम्म लाग्ला यो कुरा सुनेर।
होइन, त्यो एउटा पाटो छ, ठिकै छ, तर अहिलेको सन्दर्भमा चाहिँ यो कोषमा कति पैसा आयो, कहाँ खर्च हुँदैछ भन्ने एउटा नयाँ व्यवस्था जुन गर्यो नि सरकारले, त्यो एउटा आफैमा पारदर्शिताको नमुना हुन सक्छ।
तपाईँले कति होइन, त्योमा पनि के छ भने जनता जनार्दनमा आउनु पर्यो भनौँ न, हामीले त्यो बाहिर एउटा चाहिँ ट्रान्सप्यारेन्टली पारदर्शीपूर्णले आउनु पर्यो। अब यो
यसको मतलब चाहिँ के त्यो प्रधानमन्त्री कोषमा जति रकम आउँछ भन्ने अपेक्षा जुन गरेको थियो, 2 खरब भनौँ न, त्यसको चान्चुन सरकारले जुन अपेक्षा गरेको त्यो पनि अहिले पुग्न नसक्नुको पछाडिको कारण पनि यही हो, सरकार अलिकति अपारदर्शी छ र उसको संयन्त्रमाथि विश्वास छैन भन्ने नै लाग्छ तपाईँलाई?
चाहन्छु एउटा मेरो आफ्नो अनुभव चाहिँ के छ भनेदेखि, दृष्टिकोण मेरो चाहिँ के छ भनेदेखि, अब त्यो कसले नगद दिन्छ या कसले जिन्सी दिन्छ भन्ने कुरामा त्यो अलमलमा सरकार जानु त्यो सान्दर्भिक भएन, मैले बुझेको त्यो हो। अहिले त के भनेदेखि दात्री राष्ट्रहरूले, मित्र राष्ट्रहरूले, सङ्घ संस्थाहरूले स्वदेशमा विदेशमा जसले जे प्रकारको नगदी या जिन्सी सहयोग गर्छन् त्यो सहयोगलाई सदुपयोग गर्ने सन्दर्भ, त्यो सहयोगलाई समायोजन गर्ने, त्यो सहयोगलाई संयोजन गरेर प्रभावकारी ढङ्गले त्यो भूकम्प पीडित जनतालाई राहत पुर्याउने, उद्धार गर्ने, पुनर्निर्माणको कार्य र पुनर्वासको कार्यमा संलग्न हुने सन्दर्भ हो। अब अहिले सरकारकैबाट सुन्नमा आएको छ कि हामीले नगदको सन्दर्भहरू चाहिँ कम भइराखेको छ, जिन्सी मात्रै आयो इत्यादि भन्ने सन्दर्भ। त्यस कारणले गर्दाखेरि म अझै स्पष्ट के गर्न चाहन्छु भने त्यो जनसमक्ष आउनु पर्यो। आइटीको खोलेर कतिजनाले हेर्छन् नेपालमा, अहिले आइटीको राम्रो रिभोल्युसन भएको छ, त्यो सराहनीय छ, तर जनता जनार्दनलाई सुसूचित हुनु पर्यो कि यो यो मुलुकहरूले वर्गीकरणसहित कसैले औषधि ल्याएको होला, लत्ता कपडा ल्याएको होला, खाद्यान्न ल्याएको होला, या त्रिपाल पाल ल्याएको होला, इत्यादि इत्यादि इक्विपमेन्ट ल्याएको होला। त्यो एउटा चाहिँ जनसमक्ष त्यो पनि अपडेटेड भर्सनमा चाहिँ आउनु पर्यो।
सरकार खुला रूपमा आउनु पर्यो, कति सहयोग आयो, नगद, जिन्सी या अरू केही, त्यो कुरा चाहिँ प्रष्ट सुन्नु आउनु।
एक हो। दोस्रो कुरा यो गुनासो जुन मैले भने नि, यो गुनासोको सन्दर्भ कि अब हामीलाई चाहिँ नगद चाहिने, जिन्सी मात्रै आयो इत्यादि भन्ने सन्दर्भलाई त्यतापट्टिलाई त्यो ध्यान आकर्षण त्यसमा नगरेर त्यो आएको सहयोगको सदुपयोग अहिले पनि तपाईँहरूले नै मिडियामा देखाउँदै हुनुहुन्छ, कति जनताहरूले रोइ कराई गरेको, सहयोग नपाएको सन्दर्भहरू, यसमा प्रभावकारी ढङ्गले अगाडि बढ्नु पर्यो। यो अगाडि बढ्नको लागि मेरो थप सुझाव पनि के छ भनेदेखि त्यो भूकम्प आउने बित्तिकै भूकम्प पीडित 14वटा जिल्लामा त्यो इमर्जेन्सी डिक्लेयर गरिनु पर्थ्यो भन्ने मेरो सुझाव र मान्यता छ। अहिले त ढिला भइसक्यो, त्यो आपतकालको घोषणा गरिनु पर्थ्यो। त्यो के कारणले भनेदेखि आपतकालमा चाहिँ स्पेसल ट्रिटमेन्ट, प्रभावकारी ट्रिटमेन्ट हुन्छ, उद्धार, राहत, पुनर्निर्माण, पुनर्वासको कार्यक्रमको लागि, स्वदेशी विदेशी सहयोगलाई परिचालन गर्नको लागि। त्यति मात्र होइन, म एउटा अर्थशास्त्रको विद्यार्थी भएकोले यसरी आपतकाल घोषणा गरेर इमर्जेन्सी बजेट, इमर्जेन्सी प्लानहरूको घोषणा हुनुपर्थ्यो, त्यो अहिलेसम्म भएको छैन। किनभने सप्लिमेन्ट्री बजेट त लिएर आउन सकिन्छ। अब हामीले तपाईँले अघि आँकडाको पनि कुरा उठाउनु भएको छ कि अब कति चाहिँ लाग्ने भयो त, के भयो त, आँकडाको कुरा गरौँ नगरौँ भनेर गरौँ। किनभनेदेखि मैले नै केही अगाडिको गोष्ठीमा नेपाल आर्थिक सङ्घले चाहिँ आयोजना गरेको गोष्ठीमा माननीय अर्थमन्त्रीजी नै त्यसको चाहिँ प्रमुख अतिथि हुनुहुन्थ्यो, गभर्नर साहब हुनुहुन्थ्यो। त उहाँ त्यहाँ मैले चाहिँ आफ्नो चाहिँ सुझाव के दिएको छु भनेदेखि अब योजना आयोगले आगामी आर्थिक वर्षको लागि 7 खरब चान्जुनको बजेटको सिलिङ दिएको छ। त्यो भूकम्प आउनुभन्दा अगाडि नर्मल अवस्था, सामान्य अर्थतन्त्र, सामान्य अवस्थाको लागि भूकम्प आइसकेपछि करिब 10 खरब बराबरको हाम्रो आर्थिक क्षति भएको प्रारम्भिक अनुमान भएको हुनाले त्यो कार्यक्रमलाई 2 वर्षमा यदि विभाजन गर्ने हो भने पहिलो वर्षमै 5 खरब त चाहियो। 7 खरब जुन सामान्य अवस्थाको लागि र यो 5 खरब असामान्य अवस्थालाई जोड्दा 12 खरबको अब हामीलाई बजेट चाहिन्छ भनेर मैले त्यो प्रस्ताव गरेको छु।
बजेटको सिलिङ पनि बढ्नु पर्यो अब त्यसमा।
12 खरब अब त त्यो
हुन त त्यसमा रिभ्यू गर्दैछौँ भनेर योजना आयोगले भनेकै छैन।
जब जब यो संसारको सारा अर्थतन्त्रमा जहाँ जोखिम आएको छ, जहाँ चाहिँ भयावह परिस्थिति छ, जब जब यो चाहिँ विश्वमा चाहिँ मन्दीको अवस्था छ, यो सारा सन्दर्भमा जब जब विसङ्गति हुन्छ अर्थतन्त्रमा, त्यहाँ एउटै सिद्धान्त छ विश्वले प्रतिपादन गरेको कि खर्च बढाउनुपर्छ। त्यो खर्च बढाउँदाखेरि मुद्रास्फीति अथवा महँगाई बढ्न सक्छ, त्यसलाई नियन्त्रण गर्नुपर्छ। त्यो सरकारको चाहिँ हैसियतमा भर पर्ने कुरा हो। तर त्यो
खर्च बढाउनको लागि सरकारको थैली पनि हेर्नु पऱ्यो नि, होइन?
यसको जवाफ छ मसित, तपाईँले राम्रो प्रसङ्ग उठाउनुभयो। अब र 12 खरबको जुन बजेटलाई अब हामीले साधन र स्रोत कसरी परिचालन गर्ने मुख्य चुनौती त्यो हो। अब म भन्छु अहिले नै मौजुदा परिस्थितिमा करिब करिब 5 खरबको आन्तरिक राजस्व परिचालन गर्न सकिन्छ, त्यो फिस्कल स्पेस छ हामीसित। अर्को कुरा चाहिँ अब रह्यो चाहिँ अहिले सरकारमा पुँजीगत खर्च हुन नसकेको, अहिले सरकारको चाहिँ तिजोरीमा बचत भएर बसेको, अहिले भुक्तानी सन्तुलनको अवस्था सकारात्मक रहेको, त्यहाँ पनि केही बचत रहेको, करिब करिब 2 खरब रुपियाँ सरकारको ट्रेजरीमा, सरकारको चाहिँ तिजोरीमा रहेको बचत भएर रहेको, त्यो 5 खरब आन्तरिक राजस्व परिचालन, 2 खरब सरकारको तिजोरीमा रहेको बचत 7 खरब भयो। अब रह्यो 2 खरब चाहिँ आन्तरिक ऋण चाहिँ परिचालन गरेर, त्यो भनेको development bond, development certificate, treasury बिलहरू राष्ट्र ब्याङ्कको माध्यमबाट हामीले चाहिँ त्यो चाहिँ ऋणपत्रहरू जारी गर्यौँ भने, तर ऋणपत्रको ब्याजदर चाहिँ सामान्य बचतमा पाउने ब्याजदरभन्दा माथि हुनुपर्छ अनि आकर्षण हुन्छ त्यसरी। र बाँकी रहेको 3 खरब चाहिँ 9 खरब भयो, बाँकी रहेको 3 खरब, अब 3 खरब चाहिँ यो चाहिँ वैदेशिक ऋणबाट र सहयोगबाट, सकेसम्म सहयोगबाट 1.5 खरब, ऋणबाट चाहिँ 1.5 खरब, त्यो ऋण चाहिँ यस्तो चाहिँ
त्यसो गर्दा 9 खरब भयो होइन, अब बाँकी रह्यो 3 खरब, 3। तर सरकार भन्दैछ नि अब चाहिँ ऋणको कुरा नगरौँ, अनुदानको कुरा गरौँ, सहयोग गर्नुहोस् न यस्तो बेलामा भन्दैछ नि।
यो हेर्नुहोस्, यो मिठो शब्द यो सरकारले आह्वान गर्ने, सरकारमा बस्ने मित्रहरूले भन्नुपर्ने बाध्यताको परिस्थिति हो। किनभनेदेखि अब त्यो चाहिँ जब सहयोग प्राप्त हुन सक्दैन, मैले भने सहयोग चाहिँ 1.5 खरब जति, बाँकी रहेको 1.5 खरब चाहिँ ऋणबाट पनि लिनुपर्छ। तर ऋण केमा लिनुपर्छ भन्दाखेरि जुन लगानी जहाँबाट मुनाफा आर्जन गर्न सकिन्छ, चाहे त्यो ठुलो मेगा प्रोजेक्टमा, हाइवेजमा, एयरपोर्टमा, हाइड्रो पावर प्रोजेक्ट्सहरूमा, त्यस्तो अवस्थामा त्यहाँबाट हामीहरू चाहिँ लगानी चाहिँ हामी चाहिँ गरेपछि त्यसले आर्थिक वृद्धि दर बढाउन पनि सहयोग पुर्याउँछ
हो, यहीँनिर म आउन चाहँदै थिएँ। तपाईँको चाहिँ भनाइ बुझाइ भनाइमा सुझावै भनौँ, तपाईँको सुझाव चाहिँ करिब करिब 12 खरबको सिलिङमा चाहिँ बजेट आउनुपर्छ भने अब अहिलेको हाम्रो विशिष्ट परिस्थिति कस्तो बनिदियो भन्दाखेरि तपाईँले भनिहाल्नुभयो कि निर्यात हाम्रो न्यून छ, आयात ठुलो मात्रामा छ, अब यसै व्यापार घाटा छँदै नै छ। अब यो मामलामा अब हाम्रो प्राथमिकता कसरी तोक्यो भन्दाखेरि भूकम्पले हामीलाई त एकदमै जर्जर बनाइदियो। अब पुनर्निर्माणतर्फ मुलुक जानुपर्नेछ, पुनर्निर्माणतर्फ जाँदाखेरि आन्तरिक खपत त बढ्छ, तर उद्योग धन्दा कल कारखाना हाम्रो आन्तरिक उत्पादन बढ्दैन भनेदेखि त हामी झन् खराब अवस्थामा पुग्दैनौँ र।
हो। त्यसको लागि पनि संयन्त्र चाहिँ त्यसको लागि पनि चाहिँ तयार गर्नुपर्छ सरकारले। त्यो के हो भनेदेखि कतिपय रुग्ण उद्योगहरूको पनि अवस्थामा सरकारले चाहिँ त्यो चाहिँ कम ब्याज दरमा चाहिँ लोनहरू दिएको, ऋणहरू प्रदान गरेको। अहिले पनि राष्ट्र ब्याङ्कले चाहिँ करिब करिब यो चाहिँ घर भत्केकाहरूको लागि बनाउनको लागि सहयोग गर्नको लागि भनेर 2% हाराहारीमा ऋणमा ब्याजदर लगाउने सन्दर्भहरू, यो सारा सन्दर्भहरू सरकारले, त्यसैले मैले भनेको अब यस्तो अवस्थामा इमर्जेन्सी बजेट, इमर्जेन्सी योजनाहरू, सप्लिमेन्ट्री बजेटहरू ल्याउन सक्नु पर्थ्यो। त्यो सन्दर्भ नआएपछि त हामीले एउटा व्यक्तिगत अवधारणा मात्रै हामीले चाहिँ राख्ने सन्दर्भ बाहेक अरू केही पनि रहेन।
होइन, यहाँनिर प्राथमिकता चाहिँ अब पुनर्निर्माण पुनर्वास हुने भयो, उद्योग धन्दा अथवा भएकै उद्योग धन्दालाई थप मजबुत गराउने अथवा नयाँ कल कारखाना खोलाएर अथवा उत्पादन आन्तरिक उत्पादन बढाउने भन्ने कुरा त दोस्रो प्राथमिकतामा पऱ्यो नि होइन?
अब हो, त्यसैले गर्दाखेरि मैले
त्यो पऱ्यो भनेदेखि त हामी झन् बढी आयातमुखी हुँदैनौँ,
होइन, यो त हिजो नै हामी आयातमुखी छौँ, किनभने हाम्रो
त्यसले झन् हाम्रो अर्थतन्त्र झन् एक पाङ्ग्रे बनाउने भयो नि।
हो, त्यसैले यो सङ्कट छ। किनभनेदेखि यसको लागि त दीर्घकालीन चाहिँ योजना तर्जुमा गरेर हाम्रो आन्तरिक उत्पादन, खास गरिकन कृषि क्षेत्रको उत्पादन र उत्पादकत्व, गैर कृषि क्षेत्रको उत्पादन र उत्पादकत्व, यो अभिवृद्धि गर्ने सन्दर्भलाई समय लाग्ने हुन्छ। अहिले तत्काललाई त हाम्रो यो नाजुक घडीमा, यो सङ्कटको अवस्थामा आपूर्ति अभिवृद्धि गर्ने बाहेक कुनै अर्को गुन्जाइस छैन। त्यसैले गर्दा नै
ए आपूर्ति अभिवृद्धि गर्ने नै हो अहिलेलाई।
गर्ने नै अब किनभने आफ्नो हात साथमा केही पनि उत्पादन छैन।
आन्तरिक उत्पादन हाम्रो त कृषि प्रधान मुलुक हो नि त फेरि होइन, हाम्रो उत्पादन हामी आफै खपत गरेर अलिकति समृद्ध हुन सक्छौँ अथवा भनौँ न बाँच्नसम्म सक्छौँ।
हो, हिजो नै सामान्य परिस्थितिमा एउटा हाम्रो कुल निर्यातले एउटा पेट्रोलियम पदार्थको आयात धान्न सक्ने अवस्था थिएन सामान्य परिस्थितिमा। अब त यो त असामान्य परिस्थिति आइसकेको हुनाले गर्दाखेरि मैले त्यसैले के भन्ने गरेको छु थप कुरा पनि कि अब राहत भनेको सबै क्षेत्रमा प्रदान गर्नुपर्छ, सरकारको यो जिम्मेवारी हो। त्यसैले ती म्यानुफ्याक्चरिङ सेक्टरमा, उद्योग धन्दामा लाग्ने चाहिँ उद्यमीहरूलाई चाहिँ निजी क्षेत्रका लगानीकर्ताहरूलाई पनि राहतको सन्दर्भ त्यहाँ आउँछ। त्यो के हो भनेदेखि मेरो आफ्नो प्रस्ताव छ, आगामी 2 वर्षको लागि करका शीर्षकहरूमा करका दरहरू, कुनै पनि करका शीर्षकमा करका दरहरू बढाइनु हुँदैन। सकेसम्म कृषि क्षेत्रमा अनुदानलाई वृद्धि गरिनुपर्छ। त्यसैले बजेटको राशि ठुलो हुन्छ। त्यसलाई यो बजेटको राशि ठुलो हुनु भनेको हाम्रो चोइस होइन, कम्पल्सन हो।
करको दायरा बढ्न सक्ने भयो, करको प्रतिशत चाहिँ नबढाइयोस् भन्ने तपाईँको सुझाव। सँगै
करको दरहरू बढाउनु भएन, दायरा पनि त, दायरा के अब कृषि क्षेत्रमा चाहिँ टोटल्ली एक्जाम्ट नै छ भनौँ। अहिले कतिपय चाहिँ यो म्यानुफ्याक्चरिङ सेक्टरमा पनि छुटको अवस्थाहरू प्रावधानहरू छ भनौँ। त्यस कारणले अहिलेको मुख्य चुनौती यो असामान्य परिस्थितिको पनि हिजोको पनि के थियो, निर्यात प्रवर्धन गर्ने, रोजगारी प्रवर्धन गर्ने, अनि आर्थिक वृद्धिलाई बढाउने, ग्रोथ विथ सोसियल जस्टिसको सन्दर्भहरूलाई अगाडि बढाउने, यो सबै त्यही समस्याको चुली हो। यो जुन असामान्य परिस्थिति आयो, हिजो अर्थतन्त्रमा विसङ्गतिहरू थियो, अर्थतन्त्र महँगो, अब हाम्रो अर्थतन्त्र नेपालको अर्थतन्त्र म दक्षिण एसियाकै तुलना गर्छु, महँगो अर्थतन्त्र छ हाम्रो, समय छैन त्यतापट्टि व्याख्या गर्न चाहन्न। एक, कृषि क्षेत्र चाहिँ निर्वाहमुखी क्षेत्र भयो, कृषिको क्षेत्र। दुई, र तेस्रो अघि तपाईँले पनि कुरा उठाउनुभयो, व्यापार घाटा यसरी विकराल रूपले बढेर गयो कि हामी चाहिँ परनिर्भरता हाम्रो बढ्दै गयो। त्यस कारणले गर्दाखेरि हाम्रो अर्थतन्त्र त अहिले चाहिँ हवाई अड्डामा त्यो बिग्रेर भत्केर मर्मत हुन बाँकी रहेको र उडान भर्न नसकेको जहाजको जस्तो अवस्था हिजै थियो। त आज त असामान्य परिस्थिति, यो भूकम्प, यो प्रलय जुन आएको हुनाले गर्दाखेरि अब त्यो प्राथमिकताको सन्दर्भ पनि डेभिएट हुनसक्छ। अब हामीले ग्रोथलाई पनि सप्रेस गरेर अब कसरी हुन्छ राहत, उद्धार, पुनर्निर्माण, पुनर्वासको सन्दर्भ। र यसमा एउटा थप्न चाहन्छु, त्यो के हो भनेदेखि अब अघि तपाईँले पनि कुरा राम्रो उठाउनु भएको थियो सुरुमा, त्यो अब बर्खा लाग्ने मनसुन सुरु भइसक्यो। अब त्यो पहिरो जाने कुरा पनि तपाईँले अघि उठाउनुभयो हाम्रो अनौपचारिक चाहिँ कुराकानीमा, अब चाहिँ काली गण्डकी चाहिँ पुरियो भनेर चाहिँ त्यत्रो हाहाकार खबरहरू आइराखेको छ। अब भूकम्प पीडित क्षेत्रहरू यो 14वटा जिल्लामा बर्खा अनि पहिरो अनि सारा सडक यातायात, स्कुल, हस्पिटल सारा अवरुद्ध। अब यस्तो अवस्थामा अब मेरो प्रस्ताव के छ भनेदेखि अहिले पाएक पर्ने ती पहाडका पाएक पर्ने तराईसँग जोडिएका तराईहरू जुन जोडिएको छ तराई, त्यसमा सरकारी जग्गामा पुनर्वास गराइनुपर्छ। अब त्यो भिरपाखामा अब ज्यान जोगाउन हाम्रा जनतालाई गाह्रो छ। त्यो पहाडको नजिक कनेक्टिङ चाहिँ तराई एरियामा चाहिँ अब पुनर्वासको व्यवस्था गराइनुपर्छ भन्ने मेरो सुझाव छ।
त्यसमा यो विशिष्ट परिस्थिति हो, विशिष्ट परिस्थितिमा सरकारको नजर भनेको सामान्य ढङ्गको नजर हुन सक्दैन।
हुन सक्दैन।
तपाईँले अघि भन्नुभयो होइन, विशिष्ट कालमा विशिष्ट ढङ्गकै योजना पनि चाहियो, रणनीति पनि चाहियो, कार्यक्रम पनि चाहियो।
एक्ज्याक्टली
अहिले चाहिँ सरकारले त्यो ल्याएन।
दुःखको कुरा हो यो।
यो बजेट मार्फत नै ल्याउनु खोज्या हो कि त्यो सुविधा दिन सकिन्छ, शङ्काको सुविधा?
होइन, अब बजेट मार्फतबाट आयो भने राम्रो कुरा हो, तर अर्थमन्त्रीजीले पनि अब यो दात्री राष्ट्रहरूको चाहिँ सम्मेलन पनि गराउँछु भनेको छ।
टाइम नजिक नजिक आइसक्यो हुनाले
तर मेरो सुझाव के छ भने अब कतिन्जेल पर्खिने, दात्री राष्ट्र मात्रै होइन, अहिले तत्काल विदिन नेपाल, हाम्रो नेपालभित्रै पनि निजी क्षेत्र, अब चाहिँ अर्को विज्ञहरू भए, राजनीतिक चाहिँ व्यक्तित्वहरू भए, सरकार भयो, नीति निर्माताहरू भए, चाहिँ विशेषज्ञहरू भए, समष्टिगत सबैलाई तुरुन्तै बोलाएर एउटा अब के गर्ने भन्ने छलफल र निकासको सन्दर्भ अगाडि बढाउनु पर्ने।
हो। यहाँनिर चाहिँ मैले अर्को एउटा विषयमा पनि तपाईँसँग थोरै छलफल गर्न खोजेको थिएँ। यो विपदले नि ब्याङ्किङ सेक्टरलाई चाहिँ कस्तो प्रभाव पार्यो?
अब हेर्नुहोस्, यसमा चाहिँ अलिकति मेरो आफ्नो अध्ययनमा बिमाको क्षेत्र, इन्सुरेन्सको क्षेत्रलाई चाहिँ केही नकारात्मक प्रभाव परेको छ, यो निश्चित रूपमा हो। तर ब्याङ्किङ क्षेत्रलाई खास गरिकन अपार्टमेन्टको चाहिँ सन्दर्भ गाँसिएकाहरू, त्यसमा गाँसिएको जुन ऋणको सन्दर्भ चाहिँ त्यो अप्ठ्यारो जोखिममा परेकै छ। तर ब्याङ्किङ सेक्टर भनेको के हो भनेदेखि कोल्याटरल लिएको हुन्छ, धितो हुन्छ, जग्गा हुन्छ, घर हुन्छ, पर्सनल ग्यारेन्टी हुन्छ।
धिते लिँदाखेरि पनि त्यही अपार्टमेन्ट लिएको हो, त्यही जग्गा राखिएको हो।
अब कतिपय सन्दर्भमा त्यस्तो छ भने त्यो चाहिँ अलिकति जोखिममा परेकै हो, तर नभएदेखि मानिसको पर्सनल ग्यारेन्टी हुन्छ।
मतलब ब्याङ्कले जुन ठाउँमा घर जग्गा अपार्टमेन्ट भनौँ न, यो ठाउँमा चाहिँ रियल इस्टेटमा भनौँ न जहाँ लगानी गरेको थियो त्यो अलिकति जोखिम नै पऱ्यो। त्यो चाहिँ
यो अपार्टमेन्टसँग सम्बन्धित चाहिँ अलिक जोखिममा परेको हो। तर म तपाईँलाई बताउँछु, त्यो ब्याङ्किङ सेक्टरमा पर्ने जोखिम जुन सन्दर्भ छ नि, त्यो सन्दर्भ चाहिँ रिकभरी हुने कहाँबाट आउँछ भने अब मानिसहरूले 2 अथवा 2.5 तलाको घर अलिकति बढी जग्गा स्पेस किन्ने सन्दर्भ अगाडि बढ्छ, जग्गाको भाउ, रियल इस्टेटको भाउ पनि बढ्छ। अब त्यो हुने बित्तिकै फेरि ब्याङ्कसित नै कारोबार गर्नुपर्ने हुन्छ त्यहाँबाट।
त्यहाँनिर चाहिँ फेरि त्यहाँनिर चाहिँ अलिकति सफ्ट छैन नि हाम्रो गभर्मेन्ट, भनौँ राष्ट्र ब्याङ्कको अघिल्लो नीति त त्यति सफ्ट थिएन नि होइन।
अब
अब पुनर्विचार भए थाहा छैन, तर अघिसम्मको त अलिकति घर जग्गामा धेरै लगानी नगरौँ है, यो चाहिँ अलिक गाह्रो छ, कठिन छ भन्ने त थियो नि अघिल्लो गभर्नर साहबको।
तर त्यसमा संशोधन भइसकेको छ। अहिलेको यो 2% ब्याजमा चाहिँ एउटा निश्चित तोकिएको चाहिँ मात्रामा ऋण दिने भन्ने सन्दर्भ यहाँ नयाँ चाहिँ गभर्नर आइसकेपछि यो कुराहरू अगाडि बढेको छ। एक
ए त्यसमा फेरि पुनर्निर्माणको सन्दर्भ चल्दाखेरि ब्याङ्कलाई अलिक सजिलो हुँदै जान्छ।
होइन, अब त भनौँ न, ब्याङ्कले त निक्षेप परिचालन गरेर लगानी गरेर मुनाफा आर्जन गर्ने संस्था हो त्यो। त्यस कारणले गर्दाखेरि अब लगानीका आयामहरू जहाँ समस्या छ त्यहाँ चाहिँ अपर्च्युनिटी, त्यहाँ मौका पनि अब ढोका खुल्छ। त्यस कारणले गर्दाखेरि अब नयाँ घरहरू बन्छन्, नयाँ जग्गाको किनमेल हुन्छ, रियल इस्टेटमा पनि ब्याङ्कको लगानी र कर्जाहरू प्रभावित हुनुपर्छ भन्ने मेरो आफ्नो मान्यता छ। अबका दिनहरूमा यो भूकम्प पीडित
केही मानिसले भने चाहिँ के सुन्यो भने जसले जहाँ अपार्टमेन्टमा लगानी गरे त्यति ब्याङ्क चाहिँ डुब्ने भयो भनेर सुन्यो। यो अलिकति हल्का टिप्पणी रहेछ क्या है?
होइन, अब चाहिँ के छ भने नि, क्षति भएको छ, त्यो लगानी त्यहाँ चाहिँ कमसेकम तुरुन्त तुरुन्त तोकिएको अवधिमा कति वर्षको एग्रिमेन्ट छ त्यो भित्र चाहिँ लगानी फिर्ता नहोला, सामा ब्याजहरू भुक्तानी नहोला। तर म भन्न के चाहन्छु भनेदेखि केही समय लाग्ला, आखिरी त्यो ठाउँमा पनि त फेरि पुनरुद्धार हुन्छ। त्यस कारण ब्याङ्कको पर्सनल ग्यारेन्टी पनि लिएको हुन्छ मान्छेले, खालि त्यो कोल्याट्रल जग्गा र घर इत्यादि मात्रै हुँदैन, पर्सनल ग्यारेन्टी पनि हुन्छ, कुनै फ्याक्ट्रीको अर्को चाहिँ एउटा चाहिँ अर्को ग्यारेन्टी पनि हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब त्यो सोझो अपार्टमेन्ट ठुला ठुला जुन निर्माण गर्ने सन्दर्भहरू छ त्यो व्यवसाय चाहिँ अब त्यसमा चाहिँ अब कमी हुन जान्छ, ह्रास हुन जान्छ। त्यहाँ ब्याङ्क त्यो सम्बन्ध त्योसँग डुबेको ब्याङ्कको ऋण चाहिँ तत्काल फिर्ता त हुँदैन होला, तर केही समय लाग्छ। त्यो ब्याङ्कलाई त्यति ठुलो जोखिम हुने म देख्दिनँ।
आजकै मितिमा चाहिँ खराब कर्जा भनेर रातो चिन्ह लाउने बेला भएको चाहिँ छैन।
खराब कर्जा कुन बेला रातो चिन्ह लाग्छ भने जब तोकिएको समयभित्र सामा र ब्याज भुक्तानी हुँदैन, त्यो बेला खराब कर्जा भन्ने पनि हुन्छ। त्यो बेला त्यो कोल्याट्रल लिलामीको प्रकरणमा पनि जान्छ र ब्याङ्कले आफ्नो सामा ब्याज जे जति आउँछ त्यो उठाउँछ।
तर अब अलिकति ब्याङ्कको लागि तपाईँले भने जस्तो आशाको एउटा थोरै किरण पनि देखिन थाल्यो त्यसपछि पुनर्निर्माणको सन्दर्भमा होइन, कि मानिसले ठुलो अग्लो घरको बदलामा सानो अलिक ठुलो स्पेस लिएर जग्गा सहित घर निर्माण गर्ने, अब यो लहर चल्छ भन्ने लाग्छ तपाईँलाई?
डेफिनेटली। अब हेर्नुहोस्, यो चल्छ किनभने खास गरिकन काठमाडौँमा चाहिँ यो 75 जिल्लाको चाहिँ केन्द्र यहाँ हो। त्यो 75 जिल्लाको केन्द्र भएको नाताले यहाँ जागिर खानेदेखि लिएर अलिकति त्यो जनयुद्धको बेला आतङ्क भएकाहरू, केही अलिकति आर्जन गरेकाहरू, यसो यहाँ गएर जग्गा किनौँ, सानो घर बनाऊ भनेर आकाङ्क्षा राखेकाहरू र चाहिँ मुद्दा लड्न आउने यहीँ छन्, अस्पताल आउने यहीँ छन्, जागिर खाने यहीँ छन्, यत्रो ठुलो केन्द्रको रूपमा यो। त्यसले अब रह्यो मेरो सुझाव के छ भने त्यो अर्बन डेभलपमेन्टको कन्टेक्स्ट हिजोको हेर्नुहोस् 80-82 वर्षको सन्दर्भ कति पीडित छ कि एउटै ठाउँमा त्यहाँ आवासीय रेसिडेन्सियल एरिया त्यहीँ छ, त्यहाँ भगवान्को चाहिँ मन्दिर त्यहीँ छ, त्यहाँ चाहिँ रक्सी पसल त्यहीँ छ, स्कुल त्यहीँ छ, ग्यारेज त्यहीँ छ। अब सारा सन्दर्भ यो कस्तो किसिमको अर्बन डेभलपमेन्ट हो, हामीले किन पाठ सिकेनौँ?
अब चाहिँ
90 सालको भूकम्प त्यत्रो चाहिँ भयावह भूकम्प आएको थियो, 82 वर्षमा हिजो अस्तिसम्म हामीले त्यो हामीलाई केही डर त्रास भए केही पनि थिएन। कसैले टेलिफोन गरिदियो 12 गते वैशाख 12 र पछि हामी दौडेर बाहिर भाग्यौँ। त्यो के हो भनेदेखि अज्ञानताको सन्दर्भ बढेर आयो। अब जनतालाई अवेरनेस भएन, जनताको कोड भएन, त्यो क्राइटेरिया मापदण्ड भएन, कत्रो घर बलियो हुन्छ, कत्रो हुनुपर्छ भन्ने। त्यो पनि सबैलाई एउटा किसिमको महँगो घर त गरिब जनताले चाहिँ त्यो एफोर्ड गर्न सक्दैन। त्यस कारणले गर्दा अब सरकारको प्रथम कार्य त्यही मैले भने नि, अब इमर्जेन्सी योजना, इमर्जेन्सी बजेट, इमर्जेन्सी एप्रोचको सन्दर्भबाट जानुपर्ने, फास्ट ट्र्याकबाट जानुपर्ने। त्यस कारणले गर्दा यदि त्यो सम्भव भएन भनेदेखि चाहिँ अब त्यही अहिले चाहिँ राष्ट्रिय सरकारको पनि कुरा किन उठिराखेको छ भन्दाखेरि यही अहिलेको उद्धार, राहत, पुनर्निर्माण, पुनर्वासको कार्यक्रम प्रभावकारी ढङ्गले नभएको हुनाले, यो चाहिँ कमी कमजोरी भएको हुनाले चारैतिरबाट यो सन्दर्भ पनि आएको कुरा मैले चाल पाएको छु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ, मलाई आफ्नो विचार सम्प्रेषण गर्ने मौका दिनुभयो, यहाँलाई धन्यवाद छ, सगरमाथा टिभीलाई धन्यवाद छ।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद जसले हेरेर हौसला प्रदान गरिदिनु भएको छ। आज हामीले प्राध्यापक डाक्टर मदन कुमार दाहालसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।